नमस्ते, स्टार वानमा तपाईँलाई स्वागत छ। म आज यो गाडीमा बसेर भिडियो रेकर्ड गरिरहेको छु। म भएको ठाउँबाट गाडीको केही समयको दूरीको क्षेत्रमा आज बिहान 2026 को 6 को महिना 25 तारिक आज बिहान 7 बजे ठुलो भूकम्प गएको छ जापानको। त्यस क्षेत्रमा बस्ने जापानी नागरिक लगायतका विदेशी नागरिकहरू अहिले सुरक्षित छन्। मानवीय धनजनको ठुलो मात्रामा क्षति त भएको छैन, तर भौतिक संरचना भने केही क्षति भएको छ। कन्भिनियन्स स्टोरहरू, सार्वजनिक स्थानहरू, बस स्टेसनहरू अनि केही क्षेत्रमा क्षति पुगेको जनाइएको छ। त्यहाँका मानिसहरूको कुरा सुन्दाखेरि निकै डराउने अवस्था सिर्जना भयो। भूकम्पको धक्का चाहिँ सधैँभन्दा फरक किसिमले आयो र हामीलाई अलिकति गाह्रो पनि भयो। जस्तो मैले यहाँ माथि भिडियोमा प्रस्तुत गरेको जस्तै एकदमै डर लाग्ने खालको भूकम्पको धक्का आयो। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो भयो अनि सक नै महसुस भयो भनेर त्यहाँका व्यक्तिहरूले भनेका छन्। वृद्ध अनि केटाकेटीहरूलाई अलिकति गाह्रो भएको छ। र आओमोरी प्रिफेक्चरको सेन्दाई, इवाते लगायत फुकुसिमाको केही भूभागमा बस्ने सबै व्यक्तिहरूलाई एउटा के भन्छ, धेरै दुखित हुन नपर्ने विषय चाहिँ हिगासी आओमोरीमा रहेको न्युक्लियर पावर प्लान्ट र फुकुसिमा दाई वान दाइची दाइनी पावर प्लान्टमा केही पनि क्षति पुगेको छैन। यद्यपि समुद्र क्षेत्रतिर बस्ने व्यक्तिहरूलाई अलिकति यो समुद्री छाला आउने र अलिकति अप्ठ्यारो पर्न सक्ने, त्यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई सतर्क हुन भनेर स्थानीय प्रशासनले भनेको छ। मैले यो भिडियो एनएचके जापानको स्रोतबाट लिएको छु। र चनाखो हुनुपर्ने विषय चाहिँ के छ भने तोहोकु सिन आओमोरी सिन्कान्सेन जुन टोकियोबाट आवत जावत गर्छ, त्यो सिन्कान्सेन बन्द गरिएको छ। कतिपय स्थानमा त्यहाँका बसको रुटहरू पनि अहिले तत्कालको लागि बन्द गरिएको छ। त्यसपछि गएर सार्वजनिक सेवा प्रदायक संस्थाहरू पनि केही समय बन्द गरेर सुचारू गरिएको छ र घरहरूमा क्षति पुगेको के कति छ भन्ने कुरा आकलनहरू त्यति धेरै आइसकेको छैन। अहिले तत्कालको लागि ग्यासहरू पनि बन्द गरिएको त्यहाँको ग्यास कम्पनीहरूले जनाएका छन्। र त्यति धेरै मानवीय धनजनको क्षति चाहिँ भएको छैन, तर अलिकति सतर्क हुनुपर्ने चाहिँ एजेन्सीहरूले जनाएको छ। यहाँको प्रशासनले फेरि पनि ठुलो धक्का आउन सक्छ भनेर जनाएको छ। त्यस क्षेत्रमा बस्ने हामी सबैजना नेपालीहरू चाहिँ सतर्क हुन आवश्यक छ। म योभन्दा अझै केही घटना भयो भने अपडेट पक्कै पनि गर्नेछु। अहिलेको लागि thank you so much. नमस्ते।